होली पर्वमा अप्रिय घटना हुन नदिन पूर्वाञ्चलमा विशेष सुरक्षा सतर्कता अपनाइएको छ। पूर्वाञ्चलका 16 जिल्लामा होलीलाई मध्यनजर गर्दै शान्ति सुरक्षा कायम गर्न 5000 प्रहरी परिचालन गरिएको छ। होली पर्वलाई मर्यादित र हर्षोल्लासका साथ मनाउने वातावरण निर्माण गर्न तथा आपराधिक एवं गैर कानुनी गतिविधि नियन्त्रण गर्न मातहतका सबै जिल्लामा निर्देशन दिएको पूर्व क्षेत्रीय प्रहरी कार्यालयले जनाएको छ। जबरजस्ती रङ लगाउने, फोहोर पानी छ्याप्ने र लोला हान्ने गर्दा होली अव्यवस्थित र अभद्र बन्दै गएपछि प्रहरीले सतर्कता अपनाएको हो।
तीनजना चढ्ने, हेलमेट नलाउने या जुन भाङ खाने या मापसे गर्ने त्यो सबै किसिमकोलाई चाहिँ हामीले जुन कानुनी दायरामा ल्याएर मोटरसाइकलै नियन्त्रण लिने, मोटरसाइकल यदि भाङ खाने त्यस्तो छ नियन्त्रणमा लिएर दिनभरि मोटरसाइकल नदिने, त्यस दिन हामीले मोटरसाइकल नदिने र मान्छे चाहिँ आवश्यकता अनुसार नियन्त्रण लिनुपर्ने हो या छोड्नुपर्ने हो त्यतिखेर तत्काल निर्णय गर्नुपर्ने अवस्था छ प्रकृति हेरेर।
जिल्ला प्रशासन कार्यालय सुनसरीले होलीका नाममा सडकमा उद्दण्ड मचाउने जो कसैलाई चेतावनी दिएको छ। स्थानीय प्रशासनले मर्यादित र सभ्य भएर होली खेल्न समेत आग्रह गरेको छ।
कसैको इच्छा विपरीत बलजफ्ती बल प्रयोग गरेर रङ, लोला वा अबिर जस्ता चाहिने सामग्रीहरू कसैलाई हान्न नदिने, नलगाउने
यहीँ अटिहाल्छ नि, अट्छ सानो किन
भन्ने निर्णय भएको छ। त्यस्तै अशान्ति मचाउने, हुल्दङ्गा गर्ने, उपद्रव हुने, उपद्रव मचाउने खालको र सेक्युरिटीलाई थ्रेट हुने, रुल अफ ल ब्रेक हुने खालका कुनै पनि कार्यक्रमहरू हुन नदिने।
सिएम पानीको टाटा दतुरा रङ्ग पाटा।
सुनसरी, मोरङ, झापा, सिराहा, सप्तरी लगायतका क्षेत्रहरूमा विशेष चाडकै रूपमा होली मनाउने गरिन्छ। होली पर्व पछिल्लो समय रिसको बदला लिने पर्वका रूपमा परिणत भएकाले यसलाई व्यवस्थित बनाउन सबैको दायित्व भएको सरोकारवालाको भनाइ छ।
मिलेर मनाउनु पर्ने पर्वलाई यहाँ चाहिँ के छ भने यति साह्रो विकृति बढेपछि यो पर्व होली पर्व आउने बित्तिकै एउटा डरलाग्दो रूप सिर्जना हुन्छ। कसैले कसैको रिसिपी साध्ने, कुनै छोरी चेलीहरू बजारमा हिँडिराखेको छ, कोही रङ नलाउने पनि हुन्छन्, कसैलाई रङ लाउन नमिल्ने पनि हुन्छन्, जबरजस्ती लोला हानिदिने, फोहोर पानी फ्याँकिदिने खालका कुराहरू चाहिँ अत्याधिक रूपमा यहाँ बढिरहेको छ। हिलोको पानीहरू फ्याँक्ने यस्ता खालका कुराहरू छन्। जुन नेपाल सरकारले नै जुन किसिमको एउटा योजना ल्याएको छ, यो कुरालाई व्यवस्थित गरोस् र नराम्रो र उच्छृङ्खल हुने वातावरणबाट चाहिँ नेपाल सरकारले यसलाई ध्यान पुर्याओस् भन्ने चाहन्छु।
होली शुद्ध रङको चाड भए पनि पछिल्लो समय यस्ता चाडपर्वको बहानामा विभिन्न आपराधिक गतिविधि हुने गरेको स्थानीयको भनाइ छ।
बढी विकृतितिर चाहिँ हामी उन्मुख भइरहेको जस्तो मलाई भान हुन्छ। जस्तो शुद्ध अब होली भनेको एउटा शुद्ध रङको होली खेल्ने भनिन्छ, तर यसमा अब खानपानदेखि लिएर रङ खेल्ने कुरामा पनि विकृति नै बढी महसुस हुन्छ।
उच्छृङ्खल तरिकाले अथवा होली नखेल्नेलाई पनि जबरजस्ती होली खेल्न लाउने, पक्रिने अथवा चाहिँ न्याक्ने अथवा चाहिँ जबरजस्ती नखेल्ने मान्छेलाई होली खेल्न लाउने र विभिन्न नखाने अखाद्य वस्तुहरू खाने, यो चाहिँ राम्रो कुरा होइन। यसो रङ अबिर लाएर सालाना आफ्नो घर परिवारमा सेलिब्रेट गर्नु चाहिँ राम्रो कुरा हो, तर अब यसलाई विकृतिमा चाहिँ लानु हुँदैन।
पछिल्लो समयमा विभिन्न खाले रङ, गाडीको तेलको कालो, अलकत्र, कुहिएको अन्डा, तरकारी, फोहोर पानी जस्ता मानिसको छाला र स्वास्थ्यमा असर पर्ने गरी समेत होली खेल्ने गरेको पाइएको छ। त्यसैले होलीलाई सभ्य र मर्यादित ढङ्गले मनाउन सबैको ध्यान जान जरुरी छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।